अब हेर्नुहोस् यहाँ, यो उठाउनु पर्ने, यो सफा गर्नुपर्ने, एक वर्ष भइसक्दा पनि यो के हो, यो उठाएको छैन। राज्यको निकाय कुन ठाउँमा सुतेर बसेको छ? राज्यको निकाय हेरेर बसेको छ। यो सफा गर्नुपर्ने, यो काम सकिसकेको अवस्थामा यो सफा गर्नुपर्ने, किन मौन हो यो? नमस्कार, देशचित्र नेपालको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र आज हामी समसामयिक विषयमा चाहिँ विषय प्रसङ्गमा उभिएर ग्वार्को चोकमा उपस्थित भएका छौँ। सरकारले अहिले भौतिक पूर्वाधार विकास मन्त्रालयले कानुन मन्त्रालय समक्ष चाहिँ अहिले यातायात व्यवस्था विधेयक प्रस्ताव गरेको छ। यो विधेयक प्रस्ताव गरिसकेपछि अहिले चौतर्फी विरोध भएको छ। हामी यहाँनिर देख्न सक्छौँ यो ग्वार्को चोकमा निकै अस्तव्यस्तको अवस्था छ। यहाँ ट्राफिक लाइट त जडान गरिएको छ, तर ट्राफिक लाइट यहाँ बलेको अवस्था छैन। यो ग्वार्को ओभरपास सञ्चालन भएर एक वर्ष कटिसकेको अवस्था छ। तत्कालीन प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी ओली शर्माले यो ग्वार्को ओभरपास असारको 6 गते उद्घाटन गरेर सञ्चालनमा आएको थियो। तर अहिलेसम्म पनि यहाँनिर ट्राफिक बत्ती बलेको अवस्था छैन। यो चोकमा निकै अस्तव्यस्तको अवस्था हामी देख्न सक्छौँ। ट्राफिक व्यवस्थापन यहाँ निकै बिजोग अवस्था छ। ट्राफिक प्रहरीले बिचमा उभिएर चाहिँ यहाँ ट्राफिक व्यवस्थापन गर्नुपर्ने सृजना भएको छ। तर अहिले सरकारले ट्राफिक व्यवस्थापन सवारी दुर्घटना न्यूनीकरणको नाममा चाहिँ भारी जरिवाना गरी यातायात व्यवसायीहरू, आम श्रमजीवीहरूको हक हितमा काम नगरिकन चाहिँ भारी जरिवानाको यो व्यवस्था ल्याउन खोजिरहेको छ। तर यो नेपालीहरूको आर्थिक हैसियतसँग मिल्दोजुल्दो छ कि छैन, सडकको अवस्थासँग मिल्दोजुल्दो छ कि छैन भन्ने चाहिँ चौतर्फी विरोध आइरहेको छ। र हामी यहाँनिर हेर्ने हो भने ट्राफिक व्यवस्थापन एकदमै अस्तव्यस्त तरिकाको देख्न सक्छौँ। यहाँनिर ट्राफिक बत्ती पनि जडान गरिएको छ। एक वर्ष बितिसक्दा पनि यो क्षेत्रमा ट्राफिक व्यवस्थापन निकै अस्तव्यस्त छ। सडकको स्थिति नाजुक छ। यस्तो अवस्थामा नेपालीहरूको आर्थिक हैसियतसँग मिल्दोजुल्दो चाहिँ यो ट्राफिक जरिवाना, सडक सुरक्षाको नाममा चाहिँ जरिवाना गर्नु, यो विधेयक चाहिँ प्रस्ताव गर्नु के उचित छ त? र हामी यो ग्वार्को चोकमा छौँ। ग्वार्को चोकको अहिलेको अवस्था ट्राफिक प्रहरीले उभिएर चाहिँ यहाँ ट्राफिक व्यवस्थापन गर्नुपर्ने अवस्था छ। यो जुन खप्पर छ, यो खप्पर बलेको अवस्था छैन, यसलाई हामी खप्पर भन्नुपर्छ। यो बलेको अवस्था छैन, यो चोकको अवस्था नाजुक छ। अहिले सडक सुरक्षाको नाममा, ट्राफिक जरिवानाको नाममा चाहिँ हजारौँदेखि 1 लाख रुपियाँसम्मको चाहिँ कानुनको प्रस्ताव गरेको छ। यदि संसदबाट यो कानुन, यो विधेयक चाहिँ पारित भएको खण्डमा आम यातायात व्यवसायी, श्रमजीवी चालकहरूले के धान्न सक्छ भन्ने विषयको चर्चा छ। यो स्थिति यहाँ एकदमै बिजोग छ। ट्राफिक बत्ती नबलिसकेपछि समस्या छ, यहाँनिर निकै समस्या छ। यसको समाधान स्थानीय सरकार मातहतको निकायले समाधान गर्नुपर्ने होइन। यहाँ बिजोग छ। 4-5 जना ट्राफिक प्रहरी उभिएर यहाँ सवारी व्यवस्थापन गर्नुपर्ने अवस्था छ। एक वर्ष भइसक्दा पनि यो समाधान गरेको छैन। ट्राफिक बत्ती बलेको अवस्था छैन। आम यो पैदल यात्रीहरू पनि यहाँ सही ठाउँबाट बाटो काटेको अवस्था छैन। यहाँ अस्तव्यस्त हुन्छ। यहाँ ट्राफिक प्रहरी यहाँ सडकमा नउभिने हो भने यहाँ ट्राफिक व्यवस्थापन, यहाँ दुर्घटना हुने सम्भावना त्यत्तिकै रहेको छ। र हामी यसै विषयमा रहेर आजको विषयवस्तुमा प्रसङ्गमा टेकेर चाहिँ कुराकानी गर्नेछौँ। ल हेर्नुहोस्, अवस्था यस्तो छ। यो ग्वार्को ओभरपास मुनिको अवस्था हो। हामी यस्तो खालको चाहिँ गतिविधि यहाँ देख्न सक्छौँ। एकदम बिजोग अवस्था छ यहाँ। ट्राफिक बत्ती नबल्दाखेरि निकै समस्या छ। ट्राफिक प्रहरी 3-4 जना उभिएर यहाँ सवारी व्यवस्थापन गर्नुपर्ने अवस्था छ। यो अवस्थाको सडक छ। नेपालको स्थिति यस्तो छ। अनि कसरी चाहिँ भारी जरिवाना गरेर मात्र के सवारी व्यवस्थापन हुन्छ, सडक सुरक्षा हुन्छ? ल हेर्नुहोस्, अवस्था यस्तो छ। यो चाहिँ बत्ती बल्दैन। हेर्नुहोस्, यहाँनिर सडकको स्थिति पनि बिजोग छ यतातिर। ल हेर्नुहोस्, यस्तो अवस्था छ। सही ठाउँमा चाहिँ सवारी साधनहरू रोक्ने ठाउँ पनि छैन। स्थिति एकदमै नाजुक छ। अब यहाँ बत्ती नबलिसकेपछि कतिखेर चाहिँ पैदल यात्रुले बाटो काट्ने भन्ने विषयमा यहाँ निकै समस्या छ।
यहाँ अब सवारी साधन त यहाँ निरन्तर आइरहेको हुन्छ, तर यहाँनिरको जुन ट्राफिक बत्ती जडान गरिएको छ यो जडान गरेर देखाउनको लागि मात्रै राखिएको छ। तर यहाँनिर बाटो काट्दाखेरि समस्या हुन्छ, उताबाट सवारी साधन आइदिन्छ। अनि यो जडान गरिएको यो खप्पर भन्नुपर्छ हामीले, यो जडान गरिराखेको छ तर यो सञ्चालनमा छैन, यो सुचारू छैन। हेर्नुहोस् यो खप्पर, यो स्थानीय माता त यो सरकारवाला निकायहरू कहाँ चाहिँ सुतेर बसेको हो या गर्मी महिनामा पौडी खेल्न गएका हुन् कि के हो? ल हेर्नुहोस्, यो नयाँ हो, यो बिग्रेको होइन, यो नयाँ हो, जडान गरिएको। यो ग्वार्को ओभरपास यो संरचना सञ्चालन भएर असारको 6 गते तत्कालीन प्रधानमन्त्री केपी ओली शर्मा नेकपा एमालेका अध्यक्षले उद्घाटन गरेर असार 6 गतेबाट यो सञ्चालनमा आएको थियो। तर यो जडान गरिराखेको छ, यो अहिलेसम्म सञ्चालनमा छैन, सुचारू छैन, यो बलेको छैन। यो अब नराम्रो शब्द प्रयोग गर्नु पर्दाखेरि यो खप्पर हो, यो खप्पर अहिलेसम्म बलेको अवस्था छैन। यो किन बल्नु पर्दछ भन्दाखेरि यहाँ सवारी व्यवस्थापन निकै अस्तव्यस्त हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँ 3-4 जना ट्राफिक प्रहरी बीच सडकमा असुरक्षित तरिकाले उभिएर सवारी व्यवस्थापन गर्नुपर्ने अवस्था छ। यहाँ ट्राफिक प्रहरी नहुने हो भने यहाँ अस्तव्यस्त हुने गर्दछ। सबैतिरबाट चौबाटो बाटो भएको कारण सबैतिरबाट सवारी साधन आउँदाखेरि यहाँ दुर्घटना हुने सम्भावना प्रबल रहेको छ। तर यस विषयमा यहाँ सरकारवाला निकाय मौन अवस्थामा छ। ल हेर्नुहोस्, सडकको अवस्था यस्तो छ, यहाँतिर दुर्गन्धित अवस्था छ, बिजोग अवस्था छ। हेर्नुहोस्, त्यहाँनिर सवारी साधनहरू फेरि जेब्रा क्रसमै रोकिनुपर्ने स्थिति छ, समस्या छ यहाँनिर। यो बत्ती जडान गरिसकेपछि यहाँ सुचारू गर्नु पर्थ्यो, यहाँ किन सुचारू नगरिएको? पैदल यात्रुहरू पनि जथाभावीबाट बाटो काटिरहेका छन् यहाँ। हुन त यहाँ पैदल यात्रुदेखि आम चालकदेखि लिएर यातायात व्यवसायी सबै सचेत हुनुपर्छ, नागरिक सबै सचेत हुनुपर्छ। तर यो व्यवस्थापन सडक दुर्घटना न्यूनीकरण गर्ने नाममा अहिले राज्यले जुन भौतिक पूर्वाधार मन्त्रालयले कानुन मन्त्रालय समक्ष यातायात व्यवस्था विधेयक यो कानुन सवारी भारी जरिवाना गर्नेदेखि लिएर यो कानुन पारित भएको खण्डमा आम यातायात व्यवसायी श्रमजीवीहरूको चाहिँ ढाड सेक्ने, ढाडको नसा च्यापिने गरी जरिवाना हुने चाहिँ देखिन्छ। यस्तो अस्तव्यस्त सडकमा जानी जानी कुनै गल्ती त हुँदैन। यस्तो अस्तव्यस्त सडकमा कुनै न कुनै दिन तपाईँ ट्राफिक फन्दामा त पर्नुहुन्छ। यदि यो कानुन पारित भएको खण्डमा तपाईँको सवारी साधन बेचेर चाहिँ यस्तो सडकमा सवारी साधन बेचेर जरिवाना तिर्नुपर्ने स्थिति सिर्जना हुन्छ। हेर्नु, सडक अवस्था यस्तो छ, अनि कसरी चाहिँ नेपालीहरूको आर्थिक हैसियतले के धान्छ? ल हेर्नु, सडक अवस्था जताततै अस्तव्यस्त तरिकाको यहाँ सडक हामी देख्न सक्छौँ। यो राज्यको हेर्नुहोस्, असुरक्षित तरिकाले प्रहरीले यहाँ सवारी व्यवस्थापन गर्नुपर्ने अवस्था छ। ल हेर्नुहोस्, स्थिति एकदम नाजुक छ। यो खप्पर जडान गरिएको छ, यो खप्पर सम्बन्धित निकायले यो सुचारू गरेको अवस्था छैन। कतिखेर चाहिँ पैदल यात्रुले बाटो काट्ने, कतिखेर सवारी साधन पास हुने। यहाँ प्रहरी पनि असुरक्षित तरिकाले बीच बाटोमा उभिएर सवारी व्यवस्थापन गर्नुपर्ने स्थिति छ। अब कतिखेर यहाँ बाटो काट्ने, कतिखेर सवारी साधनहरू यहाँ चाहिँ पास हुने। ल हेर्नुहोस्, स्थिति एकदमै नाजुक छ। ल हेर्नुहोस्, अब यसरी असुरक्षित तरिकाले ट्राफिक प्रहरीहरू पनि यहाँ सवारी व्यवस्थापनमा खट्नुपर्ने स्थिति छ, समस्या छ, नाजुक छ। ल हेर्नुहोस्, यहाँ नाजुक छ स्थिति, बिजोग अवस्था छ, यहाँ एकदमै बिजोग अवस्था छ। यो खप्पर सुचारू नगर्दाखेरि कति बेला पैदल यात्रुले बाटो काट्ने, कति बेला चाहिँ सवारी साधनहरू अगाडि गुड्ने, सुचारू गरिएको छैन, जडान गरिएको छ। यो देखाउन राखिएको खप्पर हो। अनि सडकको अवस्था यस्तो छ, दुर्दशा यस्तो छ, जताततै अस्तव्यस्तको अवस्था छ। सरकारले, भौतिक पूर्वाधार मन्त्रालयले कानुन मन्त्रालयसँग सवारी विधेयक व्यवस्था कानुन पारित गर्न आदि इत्यादि सर्वसाधारणको हिसाबले भन्नुपर्दाखेरि भारी जरिवानाको नाममा सडक सुरक्षाको कुनै ग्यारेन्टी छैन। हेर्नुहोस् अवस्था यस्तो बिजोग अवस्था छ अनि भारी जरिवाना गरेर मात्रै हुन्छ। यो हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो हेर्नुहोस् अवस्था। यो निर्माण कार्य सम्पन्न भएर सुचारू भएर एक वर्ष बितिसक्दा पनि यहाँ समस्या जिउको तिउ छ। ल हेर्नुहोस् यस्तो छ यहाँ, ल हेर्नुहोस् स्थिति। अनि यो उठाउनु पर्दैन, सम्बन्धित निकायले राज्यले यो उठाउनु पर्दैन। यहाँका स्थानीय सरकार के भएको हो यो? ल हेर्नुहोस्, यहाँ यस्तो बिजोग अवस्था छ। यो जडान गरिराखेको छ तर यो बल्दैन, स्थिति नाजुक छ। यतातिर खाल्डो खुल्डी सडकको अवस्था यस्तो छ, पानी परेको खण्डमा यहाँ पुरै पानी जम्छ। ल हेर्नुहोस्, स्थिति यस्तो छ। अनि कसरी हुन्छ सवारी व्यवस्थापन, कसरी हुन्छ यहाँ दुर्घटना न्यूनीकरण चाहिँ कसरी गर्न सकिन्छ? स्थिति यस्तो छ, एउटा सडकमा चोकमा जडान गरिएको एउटा बत्ती त बल्दैन भने बाल्नतिर त यहाँ ध्यान छैन भनेदेखि यहाँ कसरी चाहिँ यहाँ व्यवस्थापन हुन्छ, कसरी सुरक्षित हुन्छ यहाँ? ल हेर्नुहोस्, अब म बाटो काट्नुपर्ने स्थिति छ तर यहाँ बत्ती नभएपछि कसरी बाटो काट्ने? यस्तो चौबाटोमा यहाँ सवारी व्यवस्थापन गर्न निकै समस्या छ। ल हेर्नुहोस्, यहाँ ट्राफिक प्रहरीहरू पनि असुरक्षित भएर चोकमा उभिएर ड्युटी गर्नुपर्ने, सवारी व्यवस्थापन गर्नुपर्ने अवस्था छ। यसको कारक तत्त्व भनेको यो बत्ती नबल्नुको हो। ल हेर्नुहोस्, यो बत्ती नबल्नुको कारक तत्त्व पुरै अस्तव्यस्त लथालिङ्ग। अब यहाँ कतिखेर बाटो काट्ने? ल हेर्नुहोस्, यो दुनियाँमा अहिलेको प्रविधिको युगमा सिटी फुक्दै असुरक्षित तरिकाले सवारी व्यवस्थापन गर्नुपर्ने अवस्था छ। बिजोग छ, नाजुक छ। हेर्नुहोस् यहाँ सवारी व्यवस्थापन, ल हेर्नुहोस्, स्थिति एकदम नाजुक छ यहाँनिर। ल हेर्नुहोस्, समस्या छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो माथिबाट चाहिँ अवरोध बिना सवारी साधनहरू सञ्चालन भइरहेका छन्। ल हेर्नुहोस्, हेर्नुहोस्, अब यो खप्पर हो, यो जुन यो खप्पर यो बल्दैन, यो फुटिसकेको हो कि त्यो डिस्प्ले पनि गइसकेको जस्तो देखिन्छ। के हो कसो हो, यो खप्पर बल्दैन। यो सुचारू नगरेको कारण यहाँ अस्तव्यस्त छ, असुरक्षित तरिकाले यात्रा गर्नुपर्ने स्थिति छ। ट्राफिक प्रहरीदेखि र आम सर्वसाधारण सबैलाई असुरक्षित छ। ल हेर्नुहोस्, अब यत्रो चौबाटोमा चाहिँ कसरी व्यवस्थापन गर्ने त, सवारी साधन कसरी व्यवस्थापन गर्ने? हेर्नुहोस्, यो जुन जडान गरिएको छ यो, ल हेर्नुहोस्, हेर्नुहोस् यहाँ, अब हेर्नुहोस् यहाँ, यो के गर्न राखिएको, यो के हो, यो के हो? यो सरकारको निकाय कहाँ सुतेर बसिरहेको छ यहाँ? स्थिति अहिलेसम्म सफा गर्नु पर्दैन, सफा गर्नुपर्ने जुन यो उठाउनु पर्ने, यो सफा गर्नुपर्ने यहाँको निकाय एक वर्ष भइसक्दा पनि यो के हो? यो उठाउनु पर्ने हो, के हो? यो सफा गरेको छैन, यो उठाएको छैन। राज्यको निकाय कुन ठाउँमा सुतेर बसेको छ? राज्यको निकाय के गरेर हेरेर, के हेरेर बसेको छ? यो सफा गर्नुपर्ने, यो काम सकिसकेको अवस्थामा यो सफा गर्नुपर्ने, यो किन मौन हो यो?